यदि कसैमाथि राज्य लाग्यो भने के हुन्छ त्यो हेर्ने चाहना छ भने सचिव कृष्णहरि पुष्करको प्रकरण बुझे छर्लङ्ग हुन्छ। उपराष्ट्रपति कार्यालयका सचिव पुष्कर आउँदो असार 24 गते अनिवार्य अवकाशमा जाँदैछन्। यस्तोमा जागिर सकिएपछि उनी राजदूत बन्न चाहन्थे। त्यसैले राजदूत बन्ने चाहनामा उनलाई के गरौँ के गरौँ भयो क्यार। त्यसैले त प्रधानमन्त्री बालेन शाहलाई एउटा एसएमएस पठाए अनि आफूलाई राजदूत बनाउन भने। पुष्करलाई यो म्यासेज यति महँगो पर्यो कि उनी पक्राउ मात्र परेनन्, चर्को आलोचना पनि खेपे अनि जिम्मेवारी खोसिएर जगेडामा तानिए। तर यति मात्रैले उनको आलोचना रोकिएन। अहिले त स्वयं प्रधानमन्त्री बालेन शाहबाटै पुष्कर व्यङ्ग्यको शिकार बनेका छन्। यो घटनाको पृष्ठभूमि बिहिबारबाट सुरु हुन्छ। उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करले अवकाशमा जानुअघि राजदूत बन्ने चाहना राख्दै बालेनलाई सिधै एसएमएस गरेका थिए। म्यासेजमा उनले आफू अवकाशमा जान लागेको र राजदूत पदमा नियुक्त गरिदिए आभारी हुने उल्लेख गर्दै दरखास्त फारम भर्ने विषयमा मार्गदर्शन समेत मागेका थिए। तर चेन अफ कमान्ड मिचेर प्रधानमन्त्रीलाई यस्तो सन्देश पठाएपछि प्रधानमन्त्रीको सचिवालयले उनलाई पक्राउ गरी केरकार गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सो क्रममा पुष्करलाई जरुरी पक्राउ पुर्जी समेत दिएको थियो। यसै प्रकरणमा सरकारले पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त जगेडा समूहमा तानेको छ। शुक्रबार बालेनकै निर्देशनमा उनलाई जिम्मेवारीविहीन बनाउँदै जगेडामा राखिएको हो। अर्थात् कुरो क्लियर छ, पुष्करलाई राजदूत बन्ने चाहना थियो, उनले प्रधानमन्त्रीलाई सिधै सन्देश पठाए। यसैका कारण उनी पक्राउ परे, 7 घण्टा हिरासतमा बसे, जिम्मेवारी खोसियो र जगेडामा पठाइए। तर त्यसपछि घटनाले अर्को मोड लियो। प्रधानमन्त्री बालेन स्वयं सामाजिक सञ्जालमा उत्रिए र ती सचिवलाई लक्षित गर्दै सार्वजनिक व्यङ्ग्य गरे। अर्थात् राजदूत नियुक्तिका लागि पदीय मर्यादा मिचेर प्रधानमन्त्रीलाई एसएमएस पठाउने पुष्करको कदमप्रति बालेनले स्वयं व्यङ्ग्य प्रहार गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै प्रधानमन्त्री शाहले भनेका छन्, मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न। आफ्नो पदको गरिमा बिर्सेर व्यक्तिगत स्वार्थका लागि अनुचित बाटो रोज्ने उच्च पदस्थ कर्मचारीको प्रवृत्तिलाई कटाक्ष गर्दै प्रधानमन्त्रीले यस्तो टिप्पणी गरेका थिए। शनिबार राति बालेनले व्यक्तिगत फेसबुक खातामा गरेको यो पोस्ट हेरेर देश जिल्ल परेको छ। प्रधानमन्त्रीको कोर टिम तथा रासोपाका सांसदहरूले चाहिँ राम्रै मनोरञ्जन लिइरहेका छन्। रोमन अक्षर तर नेपाली भाषामा बालेनले लेखेको पोस्टमा कुनै इमोजी वा ख्यालटट्टाको सङ्केत प्रयोग नभएकाले सिरियस जस्तो देखिन्छ। यद्यपि बालेन शुक्रबार र शनिबार त्यति सिरियस मुडमा हुँदैनन् भन्ने धेरैलाई थाहा नै छ। अर्थात् यो स्ट्याटसले पनि उनको होलिडे मुडलाई नै झल्काएको छ। होलिडे मुडमा बालेनले आफू देशको प्रधानमन्त्री हुँ भन्ने बिर्सेका त होइनन् भन्ने धेरैको आशंका छ। उनको स्ट्याटस सचिव पुष्करलाई गर्न खोजिएको व्यङ्ग्य हो भनेर बुझ्न कठिन छैन, तर यस्तो स्तरहीन व्यङ्ग्यले प्रधानमन्त्री पदको गरिमालाई आलोचित बनाएको छ। जबकि बालेनले आफूलाई व्यक्तिगत स्वार्थवश एसएमएस लेखेको आरोपमा पुष्करलाई प्रहरी लगाएर पक्राउने गराएका थिए। यसबाट उनले आफू कुनै पनि भनसुन र चाकडी नसहने सन्देश दिन खोजेको देखियो। तर पक्राउ गरेर 7 घण्टा हिरासतमा राख्नुपर्ने अपराध थिएन त्यो। प्रधानमन्त्रीले सचिवलाई स्पष्टीकरण सोधेको भए त्यो बढी औचित्यपूर्ण मानिन्थ्यो। सरकारको बालवाला सचिवलाई कुनै पनि सङ्गीन अपराध बिना प्रधानमन्त्रीको ठाडो आदेशमा प्रहरीले पक्राउ गरेर लैजाने कार्य विधिसम्मत मान्न पनि सकिँदैन थियो। तर यतिले नपुगेर बालेन पुष्करको सार्वजनिक बेइज्जतीमा आफै उत्रिन खोजेका छन्। किनभने आफ्नै मातहतको एउटा कर्मचारीलाई सामाजिक सञ्जालमा तेजोवध गर्न खोज्नुले बालेनको उचाइ बढाउँदैन, किनकि उनी व्यक्ति मात्र होइनन्, प्रधानमन्त्री पनि हुन्। अनि प्रधानमन्त्रीले सामाजिक सञ्जालमा यदाकदा हास्यरस प्रयोग गर्न सक्छन्, तर संवेदनशील विषय र जिम्मेवार पात्रमाथि मजाक गर्न मिल्दैन। त्यसैले बालेनले राति लेखेको यो स्ट्याटस बिहान डिलिट हुने धेरैको अनुमान थियो। तर यो समाचार तयार पर्दासम्म यो पोस्ट डिलिट भएको छैन। बरु प्रधानमन्त्रीको कोर टिम र रासोपाका सांसदहरू उनको कमेन्ट बक्समा आएर मनोरञ्जन लिइरहेका छन्। बालेनको स्ट्याटसमा शिक्षा मन्त्री सस्मित पोखरेल, राजनीतिक सल्लाहकार असीम शाह, सांसदहरू रन्जु दर्शना, ज्वाला सङ्ग्रौला लगायतले कमेन्ट गर्दै जिस्किरहेका छन्। तर कमेन्ट बक्समा केही प्रबुद्ध व्यक्तिहरूले बालेन प्रधानमन्त्री भएकाले यसरी हल्का रूपमा प्रस्तुत नहुन सुझाएका छन्, जसलाई बालेनले यथासक्दो छिटो बुझ्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।